नमस्कार, फटाफट फायरिङमा स्वागत छ। म कार्यक्रम प्रस्ता निरज खवास। सदा हप्ता झैँ आज पनि उपस्थित छु एकजना पाहुना लिएर। तपाईले हामीलाई फटाफट न्यूज एण्ड नेटवर्क प्रा.लि.द्वारा सञ्चालित www.fatafatnepal.com, फेसबुकमा फटाफट न्युज, युट्युबमा फटाफट नेपाल अफिसियल मार्फत हामीलाई एकसाथ हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। फटाफट फायरिङ हामी यही समुदायमा भइरहेको घटनालाई, यही समुदायमा कोही व्यक्तिले सङ्घर्ष गर्दै आउनुभएका व्यक्तिहरूलाई हामी यो कार्यक्रममा स्थान दिने गर्दछौँ। हजुर, आज पनि हामी एक यस्ता युवा व्यक्तिलाई पाहुनाका रूपमा निमन्त्रणा गरेका छौँ। उहाँ आइसक्नु भएको छ। उहाँको बारेमा थोरै अलिकति तपाईँलाई जानकारी दिउँ। ती युवा आफ्ना जातिका लागि राज्यसँग लडाइँ लड्दै हुनुहुन्छ। आफ्नो जातिलाई बचाउनका लागि राज्यसँग गुहार मागिरहेका छन्। आज त्यही जाति बेलबारी नगरपालिकाको प्रथम जाति भनेर घोषित भएका छन्। गर्व लाग्दै होला उहाँहरूलाई, केही नभए पनि बेलबारीमा हामी प्रथम जाति छौँ भनेर। श्रावण 32 गते बेलबारी नगरपालिकाको सभा हलमा एउटा किताब तथा डकुमेन्ट्रीको सार्वजनिकरण भयो। किताबको नाम थियो रामफुका दामा र धिमाल समुदायको, भनौँ न उहाँहरूको इतिहास, उहाँहरूको जन्म, उहाँहरूको भूगोलको अवस्थालाई हेरिकन अनुसन्धान गरेर एउटा किताब र एउटा डकुमेन्ट्री श्रावण 32 गते सार्वजनिकरण गर्नुभयो। आज हामी त्यही धिमाल समुदायका एक यस्ता व्यक्तिलाई आज हामी यहाँ निमन्त्रणा गरेका छौँ। ती युवा शिक्षामा पनि त्यस्तै अब्बल छन्। आफ्ना समुदायका विद्यार्थीहरूलाई शिक्षाबाट वञ्चित हुनु नपरोस् भनी उहाँ सङ्घर्षमा जुटिरहनु भएको छ। आफ्नै धिमाल जातिको कक्षा सञ्चालन गर्नुपर्छ भनेर दबाब दिँदै हुनुहुन्छ। के यो सम्भव होला? यसै विषयमा कुराकानी गर्नका लागि आज हामी फटाफट फायरिङमा धिमाल जातीय विकास केन्द्रका केन्द्रीय सह अध्यक्ष केदार धिमाललाई निमन्त्रणा गरेका छौँ। उहाँ आइसक्नु भएको छ। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। केदारजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ निरज सर।
आरामै हुनुहुन्छ,
एकदम अहिलेसम्म आराम कुशल छ सर।
लड्दै हुनुहुन्छ है?
लड्नु पर्यो नि।
केमा कमी छ?
खास गरिकन जहाँ हेऱ्यो ती कमी छ। मैले देख्दा, मेरो ज्ञानेन्द्रियले देख्दा, मेरो ज्ञानले हेर्दा, मेरो दृष्टिकोणले हेर्दाखेरि यो देशमा रहेका सम्पूर्ण आदिवासी जनजातिहरू, महिलाहरू, मधेसीहरू, दलितहरू सबै क्षेत्रमा कमी देख्छु म। त्यो कमीको चेतना हामीमा आइसके पछाडि ती चाहिँ दमनमा रहेका, शोषणमा रहेका समुदायलाई राज्यको मूल धारमा ल्याउनको लागि निरन्तर हाम्रो सङ्घर्ष जारी छ। भले हाम्रो सङ्घर्ष कुनै बेला चाहिँ रफ्तारमा होला, कुनै कुनै समयमा सुसुप्त होला, तर हामीले ती समुदायलाई मूलधारमा ल्याउनको लागि सङ्घर्ष जारी राखेका छौँ। र अहिले भर्खरै तपाईँले विषयवस्तु उत्थान गर्ने क्रममा भन्दै हुनुहुन्थ्यो कि बेलबारी नगरपालिकाको प्रथम जातिको रूपमा धिमाल जातिलाई घोषणा गरियो र बेलबारी नगरपालिकामा प्रथम जाति धिमाल होला, अलिक तलतिर रङ्गेलीमा थारू राजवंशी होला, विराटनगरमा राजवंशी थारू होला, इटहरीमा थारूलाई बनाइसकिएको अवस्था छ।
इटरीमा त थारूलाई बनाइसक्यो
हो, आज यो बेलबारी नगरपालिकामा धिमालहरूको राजनीतिक स्थिति हेर्नुहोस्, आर्थिक स्थिति हेर्नुहोस्, शैक्षिक स्थिति हेर्नुहोस्, सांस्कृतिक स्थिति हेर्नुहोस्, राज्यको कुनै पनि अङ्गले त्यसलाई संरक्षण गरेको तपाईँले पाउनुहुन्न। धिमालको जो धिमाल भाषा छ त्यो कुन विद्यालयमा पठन पाठन हुन्छ? धिमाल भाषा भारतमा त जन्मिएको भाषा होइन, अमेरिकामा पनि होइन।
होइन?
यही नेपालमै जन्मेको हो।
यही नेपालको झापा, मोरङ, सुनसरी यही तीनवटा जिल्लामा जन्मिएको भाषा हो।
कति छन् तपाईँहरूको जनसङ्ख्या यो झापा मोरङ सुनसरीमा?
हामीले भन्दै आएको 50,000 हो, 50,000को हाराहारीमा छ। तर अहिले तथ्याङ्क विभागले 25,000 मात्रै तथ्याङ्कमा देखाएको छ। तथ्याङ्क एउटा मिथ्याङ्क हो, मान्छेलाई झुक्क्याउने खेल मात्रै खेलिराखेको छ राज्यले। त्यो
तपाईँहरूको तथ्याङ्क 50,000 हो, राज्यको 25,000 हो।
बिल्कुल बिल्कुल। आजभन्दा 2062 सालमा हाम्रो संस्था धिमाल जातीय विकास केन्द्र केन्द्रीय समितिले त्यतिखेर जनगणना गर्दा हाम्रो आफ्नै संस्थाले गर्दाखेरि नै लगभग करिबन 50,000को आसपासमा थियो। केही वृद्धि हुनुपर्ने हामीले चाहिँ बुझेका छौँ, तर जनसङ्ख्या घटिराखेको अवस्था तथ्याङ्क विभागले देखाएको छ। त्यो मिथ्याङ्क हो भन्ने नेपाल आदिवासी जनजाति महासङ्घ आफैले पनि बोलेको छ। र अघि म कहाँ जोड्दै थिएँ भने धिमालहरू यही देश, यो झापा मोरङ सुनसरीको प्रथम जाति हो, पहिलो नाग चाहिँ तपाईँ जाति हो र फर्स्ट नेसन इन्डिजिनियस पिपल भन्छौँ हामी। र ती समुदाय राज्यको कुनै पनि निकायमा तपाईँले देख्नुहुन्न। धिमालहरूको पर्वमा त भर्खरै पालिकाहरूले त्यो हामी जात्री भन्छौँ, अरूले चाहिँ ढोल बजाएर ढङढङ्गे त्यो सुनेर त्यो भन्ला, खास त्यसको नाम जात्री हो। त्यो पर्व जात्री पर्व त्यो असार 2 गते लाग्दाखेरि अहिले बिदा पालिकाहरूले
जातिरी पर्व लगभग कति एक महिनासम्म लाग्ने गर्छ होइन?
त्यो हाम्रो खास गरिकन चाहिँ पूजा हो होइन, त्यो प्रकृति पूजा हो।
ठाउँ ठाउँ अनुसार त्यो पूजा हुने गर्ने हो।
बिल्कुल बिल्कुल। प्रत्येक गाउँमा यही बेलबारी नगरपालिकामा 16वटा धिमाल टोल समितिहरू छन्। त्यो चाहिँ हामीले हाम्रो पुर्खाहरूले त्यसरी नै बनाउनु भयो र त्यही अनुरूप छ। धिमालको बस्ती प्राकृतिक बस्ती नै हो र प्रत्येक 16वटा टोलमा नै त्यो पूजा गरिन्छ। कुनै ठाउँमा पूजा गरिन्छ त्यसलाई श्रीजात भनिन्छ, कुनैमा पूजा पनि गरिन्छ, बजार पनि लगाइन्छ, मेला पनि लगाइन्छ भने त्यसलाई जात्री भन्ने चलन छ। र अहिले केही जात्रीमा असार 2 गते कम्तीमा पालिकाहरूले बिदा दिने प्रचलन ल्याएको छ। त्यो पनि हाम्रो निकै अनुरोध दबावको कारणले गर्दाखेरि त्यो सफल भयो। र अब हाम्रो भाषाको कुरा गर्दै थिएँ अघि, यो बेलबारी नगरपालिकाको कुन विद्यालयमा यो भाषा पठन पाठन हुन्छ मलाई देखाइदिनुहोस्।
किन नभएको त?
हो, धिमालहरूको राज्यमा पहुँच तपाईँले पाउनुहुन्न। धिमाल जो भाषा पढ्न नपाउनु भनेको चाहिँ त्यो मानव अधिकार हनन हुनु हो, ह्युमन।
तपाईँ जस्तो युवाहरू जान सक्नुहुन्न।
हामीले त दबाब दिइराखेका छौँ। हामीले आजभन्दा 10-12 वर्ष अगाडि नै म त्यति त्यो समयमा उर्लाबारीमा अध्ययन मास्टर्स भर्खरै सिद्ध्याएर आएको थिएँ र संस्थाको महासचिव पनि थिएँ। त्यो ताका समयमा उर्लाबारीको लक्ष्मी माविमा त्यहाँ धिमाल बस्ती ठुलो भएकोले गर्दाखेरि त्यहाँ हामीले त्यो भाषाको पाठ्यपुस्तक लागू गर्न सफल भयौँ। त्योभन्दा अगाडि कृष्ण मन्दिरको कृष्ण निमाविमा सफल भयौँ र त्यो बाहेक कहीँ पनि छैन। र भाषा नपढ्ने हो भने धिमाल भाषा मात्रै मर्दैन, यहाँ त राजवंशी भाषा मर्दैछ, खवास भाषा मर्दैछ, थारू भाषा मर्दैछ, तामाङ भाषा मर्दैछ, यावत सबै भाषाहरू मर्दैछन्।
थारू मर्दैछ,
र त्यही देशको भाषा हो नि त, यही देशको भाषा हो नि त्यो त। र ती भारतमा जानुहोस् न, हिन्दी मात्रै बोल्दैन त्यहाँ। तपाईँ अझ झन् तल साउथ इन्डियामा जानुभयो भने त्यहाँनिर मलयालम भाषा छ, त्यो हिन्दी जान्दैन उनीहरू, इङ्ग्लिस र आफ्नै मातृभाषा मात्रै प्रयोग गर्छ।
केरला भाषा छ।
त्यो राज्यले त्यसरी नै व्यवस्था गरेको छ। यो प्रदेश नम्बर 1 मा 14वटा जिल्ला छ। 14वटा जिल्लामा अहिले तपाईँको चाहिँ मैथिली भाषा र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने भनेर चाहिँ प्रदेश सरकारले निर्णय गरेको छ। त्यसको काम अहिलेसम्म काहीँ पनि बढाएको छैन। र यहाँ त लिम्बू भाषा र मैथिली भाषा मात्रै छैन, यहाँ अरू भाषा पनि छ। यहाँ पालिकामा कम्तीमा त्यो अफिसियल ल्याङ्ग्वेज बनाइयो भने कम्तीमा ती भाषाहरू बच्छ। यदि त्यो भाषा नबच्ने हो भने चाहिँ जाति बच्ने बाँचेको इतिहास संसारमा मैले देखेको छुइनँ, पढेको छैन। त्यस कारणले गर्दाखेरि संस्कृति, भाषा हैन, धर्म त व्यक्तिको कुरा हो। एक व्यक्ति, एउटा समुदायको व्यक्ति जुनसुकै धर्म मान्न पाउँछ। मूल कुरा चाहिँ सभ्यतासँग, संस्कृतिसँग, भाषासँग, परम्परासँग जोडिने चिज चाहिँ राज्य आफैले त्यसको संरक्षण गर्न जरुरी छ। र तपाईँलाई अझै भनौँ, काठमाडौँ पछाडिको विकसित ठाउँ भनेको झापा मोरङ सुनसरी नै हो।
होइन।
हो,
यहीँका मान्छेहरू धेरै प्रधानमन्त्री भए, होइन। कोइराला खानदानहरू कहाँ कहाँ प्रधानमन्त्री
5-6 चोटि यही प्रदेशकै व्यक्तिहरू भएका छन्।
भएका छन्। केपी ओली यही झापामा बस्छन्, त्यही धिमालकै भोटले केपी ओलीले जिते। तर नीति बनाउँदा चाहिँ धिमाल भाषाको नीति बनाउने सन्दर्भमा, धिमाललाई राजनीतिक अधिकार दिने सन्दर्भमा त फेरि पनि केपी ओलीले त धिमाल विरोधी, होइन, धिमाल भाषा विरोधी, धिमाल संस्कृति विरोधी नै नीति कानुन बनाउँदो रहेछ भनेर प्रश्न भयो नि। र अब चाहिँ अझ चाहिँ तपाईँलाई के प्रश्न पारौँ भने नेपालकै संविधान 2072 जारी भइसके पछाडि त्यो संविधानको धारा 76 को उपधारा 5 मा प्रष्ट व्याख्या गरिएको छ कि अल्पसङ्ख्यक समुदाय भएको मान्छे सांस्कृतिक रूपमा, आर्थिक रूपमा उनीहरू पिछडा भएका समुदायलाई चाहिँ उनीहरूलाई विकास गर्नको लागि उनीहरूको पनि प्रगति होस् भन्नको खातिर धारा 5 मा प्रश्न लेखिएको छ, संरक्षित क्षेत्र, विशेष क्षेत्र, स्वायत्त क्षेत्र भनेर। र आज चाहिँ 2074 सालमा धिमाल स्वायत्त क्षेत्रको पनि निर्वाचन हुनुपर्ने, खवास स्वायत्त क्षेत्रको पनि निर्वाचन हुनुपर्ने, तर अहिले स्वायत्त क्षेत्रहरू निर्माण गरिएको छैन। ती समुदायलाई हैन अधिकार दिनु हुँदैन भन्ने चाहिँ हामीले नै जिताएर पठाएको हाम्रै नेताहरूले हैन त्यो दिनु हुँदैन भन्ने चाहिँ लाइनमा लागेका छन्। र धिमालको चाहिँ भोट मनपर्ने, धिमालको गीत मनपर्ने, धिमालको नृत्य मनपर्ने
सूचीकृत तपाईँहरूको पनि भएको छ कि छैन?
हाम्रो धिमाल आदिवासी नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध छ। आयोगमै 2000 लगभग 48 सालमा नै 56 सालमा सूचीकृत भएको जस्तो मलाई लाग्छ र सूचीकृत नै छ धिमाल जाति। र अहिले त्यो अवस्थामा छौँ हामी चाहिँ। झट्ट हेर्दा धिमाल जहीँ पनि देख्नुहुन्छ, बजारमा, हाट बजारमा देख्नुहुन्छ तपाईँले मजदुर गर्दै गर्दाखेरि चाहिँ तपाईँले सडकको पेटीमा देखिन्छ।
सम्पूर्ण क्षेत्रमा देख्न सकिन्छ।
तर राज्य यो पालिकाको कार्यालयतिर जानुभयो भने धिमाल देख्नुहुन्न, वडाको कर्मचारीतिर जानुभयो भने धिमाल देख्नुहुन्न, अथवा राजवंशी देख्नुहुन्न, खवास देख्नुहुन्न। भनिसके पछाडि राज्य सत्ताले चाहिँ यहाँका आदिवासी जनजातिहरूलाई राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, भाषिक रूपमा विगत 250 वर्षदेखि निरन्तर रूपमा शोषण गरेका छन्, दमन गरेका छन्, उत्पीडन गरेका छन्। त्यसको विरुद्धमा जबसम्म हामी लाग्न सक्दैनौँ तबसम्म हामीले हाम्रो अस्तित्व चाँडै गुमाउँदैछौँ।
कहिले लाग्ने त अब?
हामीले लागेको निकै वर्ष भयो,
सफल भएको छैन नि त।
के आंशिक रूपमा सफल भयो भन्ने लाग्छ मलाई। सफलताको असफलता नै चाहिँ भन्दिनँ। यो अहिले सङ्घीयतामा जानु पनि हाम्रो चाहिँ 50% सफलता हो भन्ने मलाई लाग्छ। र सबैभन्दा हामी आदिवासी जनजाति महासङ्घ अथवा यो आदिवासी जनजाति महासङ्घमा आबद्ध र हामी आफै पनि पहिचानको आन्दोलन गर्ने आन्दोलनकर्मीहरूले आन्दोलन गरिरहँदाखेरि हाम्रो आन्दोलनकारीहरूको मुद्दा देश सङ्घीयतामा जानुपर्छ, हैन। समुदाय चाहिँ यो समुदाय अनुसारको, भूगोल अनुसारको राज्य निर्माण गर्नु पर्यो नि। यो संविधानमा त चाहिँ एउटा बाहुनको अनुहार पनि देखिनु पर्यो, छेत्रीको पनि अनुहार देखिनु पर्यो, थारूको पनि देखिनु पर्यो, चाहिँ दलितहरूको पनि देखिनु पर्यो, मधेसीहरूको पनि देखिनु पर्यो। हो, त्यो देखिँदाखेरि मात्रै यो सबैको हो भन्ने, सबैको देश हो भन्ने कुरा अनि सबैले अपनत्व गर्छ।
अहिले तपाईँलाई कस्तो लाग्छ, कसको देश हो जस्तो लाग्छ?
यो त 250 वर्षदेखि देशको प्रधानमन्त्री अहिलेसम्म एउटै मात्रै समुदायको छ,
कि त बाहुन कि त छेत्री?
थारू यो देशको प्रधानमन्त्री बन्नुभएको सुन्नु भएको छ, देख्नु भएको छ?
छैन, छैन।
त्यो प्रधानमन्त्रीको वेबसाइटमा जानुभयो भने अहिलेसम्म नेपालमा भीमसेन थापाको पालादेखि, भीमसेन थापाको पाला भनेको विक्रम सम्वत 2063 देखि यता आएर हेर्नुभयो भने त्यो ताका समयमा 3जना, त्यतिखेर चाहिँ मुक्तियार भन्ने चलन थियो, प्रधानमन्त्री भन्ने चलन थिएन। त्यहाँदेखि आजको मितिसम्ममा हेर्ने हो भने 38 जना मान्छे यो देशको प्रधानमन्त्री अथवा मुक्तियार भइसकेको अवस्था हो। तर अहिलेसम्म कुनै पनि आदिवासी जनजातिहरू त्यो हैन प्रधानमन्त्री बन्न सकेनन्।
मौका नपाएको हो कि के हो त्यो?
डाक्टर हो, यो चाहिँ एउटै मात्रै समुदाय, एउटै मात्रै जातिको चाहिँ राज्य सत्तामा हालीमुहाली, त्यो सत्तामा, त्यो शक्तिमा एउटा मात्रै समुदायको भइसके पछाडि अरू समुदायलाई स्वत उसले दमन गर्छ।
पेलिरहेछ भन्ने कुरो बुझ्नु पर्यो। हाम्रो समुदायमा कस्तो पनि छ भन्दाखेरि जस्तै तपाईँ एकजना सांसद बनेर जानुभयो, त्यही तपाईँकै समुदायले खुट्टा तान्ने प्रवृत्ति छ क्या।
अब यो सांसद चुनेर जाँदाखेरि दलबाट जाने हो, कोही काङ्ग्रेसबाट जाने होला, कोही काङ्ग्रेसको खवास सांसद हुने होला, कोही एमालेको थारू हुने होला, कोही माओवादीको धिमाल हुने होला, कोही लिम्बू हुने होला, कोही राई हुने होला, कोही चाहिँ हैन तपाईँको तामाङ हुने होला। त्यो पार्टीको नीति हेर्नुहोस् न, त्यो पार्टीको नीति नै के भनेदेखि यहाँका भाषाभाषीहरूलाई, यहाँका संस्कृतिहरूलाई हैन उत्थान गर्ने लाइनमा ती पार्टीको घोषणापत्रले बोल्छ, मुखले बोल्छ, तर व्यवहारले त घोषणापत्रमा लेखे पनि त्यो घोषणापत्रलाई लात हाल्ने काम ती नेताका हैन ती दलका नेताहरूले गरिराखेका छन्।
कहिले पनि भएन।
अहिलेसम्म त्यो भएको हो। र अहिले केही आंशिक रूपमा कहाँ सफलता हो भने यो देशमा पहिचानसहितको सङ्घीयता हुनुपर्छ, यहाँ लिम्बुवान हुनुपर्छ, यहाँ किराँत हुनुपर्छ, यहाँ थरुवट हुनुपर्छ, यहाँ मधेस हुनुपर्छ, यहाँ चाहिँ तमुवान हुनुपर्छ, यहाँ मगरात हुनुपर्छ, यहाँ खसान हुनुपर्छ, यहाँ नेवा मण्डल हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ।
अलिकति मैले तपाईँले रोकेँ, तपाईँले कुरा गर्दाखेरि यति बेलासम्म प्रदेश नम्बर 1 भन्नुभयो, कोशी प्रदेश भन्नु भएन।
बिल्कुल बिल्कुल,
अहिलेसम्म कोशी प्रदेश नै चल्दैछ।
यो त लादेको न हो, शक्ति हुनेले लाद्ने न हो। हामीसँग त्यो शक्ति छैन अहिले। हामीले हामीलाई हानेको लात हामीले सहिराखेका छौँ।
किन कोशी प्रदेश राख्दा चाहिँ के आपत्ति छ त्यसमा?
आपत्ति त सबैले गर्नुपर्ने हो भन्ने मन लाग्छ। 82 सांसदहरूले हस्ताक्षर गर्नुभयो, त्यो पनि मेरै जस्तो अनुहारले पनि गरे। अधिकांश यो कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू आदिवासी जनजाति नै हुन्। यो कोशी नाम किन पनि हुनु हुँदैन भन्ने सन्दर्भमा हामीले धेरै चाहिँ ठाउँमा बहस छलफल गरेका छौँ। यो कोशी भनेको चाहिँ भारतमा आजभन्दा करिबन 2500 2500 वर्ष अगाडि जन्मिएका कौशिकी ऋषिको नामबाट यो कोशी नदीको नाम राखिएको छ र त्यसको अहिले गोत्र एकदमै छरिएको छ। यो चाहिँ ऋषि के अरे कौशिकी ऋषिको गोत्र अहिले छरिएको छ र यो गोत्रीय नाम हो। यो चाहिँ नामाकरण गर्दाखेरि भारतमा जन्मिएको एउटा ऋषिको नामबाट यो प्रदेशको नाम पनि चाहिँ इन्डियाको कुनै व्यक्तिको नामबाट सापट ल्याएर राख्नुपर्ने नाम हो। यो यहाँ छैन, यसको मौलिक भूगोल छैन।
के राख्नुपर्ने चाहिँ के
हो, भौगोलिक रूपमा यहाँ कोचिलाको विषयवस्तु उठेको छ, लिम्बुवानको विषयवस्तु उठेको छ, तपाईँको किराँतको चाहिँ नि कुरा उठिराखेको छ, शेर्पालुङको कुरा उठेको छ। खास मौलिकता त यही हो नि, यो भूगोलको।
राख्ने चाहिँ कसको चाहिँ?
यो राख्ने त हेर्नुहोस् यहाँनिर प्रदेश सांसदहरूलाई नेपालको संविधानले,
तपाईँले 4-5 वटा भन्नुभयो होइन?
हजुर हजुर होइन, त्यसलाई मिलाएर राख्न सक्यो।
ल कोचिला राखियो अरे, बाँकी लिम्बुवानले, थारूहटले, अर्कोले अर्कोले त फेरि विरोध गर्ला नि त।
होइन, नामाकरण नाम गर्ने सन्दर्भमा त तपाईँको संयुक्त नाम होइन चाहिँ जोडेर नाम राख्न सकियो होइन। जस्तो सुदूरपश्चिम पनि त जोडेको नाम हो नि त, सुदूर एउटा शब्द भयो, पश्चिम अर्को भयो। तपाईँले नाम त ठुल्ठुलो देशको सुन्नै भएको होला, USA, United States of America, त्यो छोटो नाम छैन। युनाइटेड किङडम छोटो नाम छैन। संसारको शक्तिशाली देशहरूको नाम लामै लामै छ। हो, यहाँ पनि त अब चाँडा नाम आइसके पछाडि के गर्दाखेरि सकियो, किन सम्भव छैन र त्यो हो।
चारवटा नाम जोडेर राख्नु पर्यो।
खास चाहिँ यो सातवटा प्रदेश जुन रूपले यो प्रदेशलाई निर्माण गर्नु पर्थ्यो, जसरी विभाजन गर्नु पर्थ्यो, त्यो ढङ्गले भएको छैन। र यो प्रदेशको नामाकरणको सन्दर्भमा सांसदहरूले, प्रदेश नम्बर 1 का सांसदहरूले अत्यन्तै त्यसलाई मिस्टेक भन्दैन अङ्ग्रेजीमा, त्यसलाई ब्लन्डर भन्छ, मिस्टेकभन्दा ठुलो ब्लन्डर हो, त्यो गरेका छन्। र अब महिनौसम्म, करिबन एक वर्षसम्म त सांसदहरूलाई हामीले छेक्यौँ, घर आउने वातावरण सिर्जना गरेनौँ।
अन्तर्घात हो,
हो, अहिले बर्खाको कारणले गर्दाखेरि हाम्रो आन्दोलन केही समय चाहिँ रोकिएको जस्तो देखिए पनि हामी
रोकेको हो भनेपछि अब भदौ लाग्यो भने सुरु हुन्छ आन्दोलन।
भदौमा हामी तयार गर्दैछौँ, हामी छलफल, बहस, अन्तर्क्रिया होइन गर्दैछौँ।
कि यो दसैँ तिहार खान दिने हो?
होइन, हामीले त घोषणा गरिसकेका छौँ कि मङ्सिर 2 गते अब फेरि विराटनगरमा हामीले जनमानससहित त्यहाँ गएर आन्दोलन गर्ने, त्यहाँ गएर हामी रेजिस्टेन्स गर्ने, होइन, प्रतिकार गर्छौँ यो अन्यायको विरुद्धमा, यो दमनको विरुद्धमा, अनि यो शोषणको विरुद्धमा हामी त्यहाँ गएर सङ्घर्ष गर्छौँ। र
भनेपछि प्लान बनिसकेको छ मङ्सिर 2 गते जनमानस जम्मा गर्ने।
हामी खुल्ला चुनौती दिन चाहन्छौँ राज्यलाई। अहिले यसको मुख्यमन्त्री हिक्मत कार्कीजी नै हुनुहुन्छ। हिक्मत कार्कीको नेतृत्वमै यो गोत्रीय नाम आयो र अहिले त सरकार सजिलो पनि छ।
यो
सबैभन्दा यो चाहिँ पहिचानको विरोधी, यो अस्तित्वको विरोधी दुईटा दल हो। कङ्ग्रेस पनि उत्तिकै चाहिँ विरोधी हो, एमाले भन्ने पार्टी पनि उत्तिकै विरोधी हो। दुईटै पार्टी मिलेर सरकार बनेको छ। यही दुईटा सबैभन्दा पहिचानको विरोधी दलहरूसँग लड्न अझ हामीलाई सहज हुन्छ भन्ने लाग्छ। र यिनीहरूको अब सांसदले कति थेग्न सक्छ त्यो पछि हामीले हेर्नेछौँ। तर के भनेदेखि अब हाम्रो आन्दोलन अब चर्केर जानेछ र सम्पूर्ण प्रदेश नम्बर 1 का जनताहरूले यो आन्दोलनलाई समर्थन गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र यो आदिवासीहरू मात्रै लाग्नुहुन्न। अब हामी के अपिल गर्छौँ भने यो आन्दोलन न्यायको आन्दोलन हो, यो आन्दोलन शोषण विरुद्धको आन्दोलन हो, यो आन्दोलन अस्तित्वको आन्दोलन हो, यो आन्दोलन पहिचानको आन्दोलन हो। यो न्यायको आन्दोलनमा चाहिँ बाहुन साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, खस क्षेत्री साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ। र म तपाईँलाई एउटा उदाहरण के दिन्छु भने अमेरिका भन्ने देशमा काला जातिका मान्छेहरूलाई दास बनाइन्थ्यो, चाहिँ किनबेच गरिन्थ्यो गो पशु जस्तो अमेरिकामा। तर त्यो चाहिँ दास उन्मूलनको विरुद्धमा सङ्घर्ष गर्ने मान्छे चाहिँ कालो जातिको मान्छे भन्दा त्यसको नेतृत्व गर्ने मान्छे चाहिँ गोरा जातिको मान्छे नै थियो। त्यो मान्छे भनेको चाहिँ अब्राहम लिङ्कन हो। अहिले यहाँका आदिवासी जनजातिलाई उत्पीडनमा परेको छ। त्यो उत्पीडनमा परेको
अमेरिकाको जस्तो कालो जाति जस्तै गरिरहेछ,
यहाँ देख्दाखेरि गरेको देखिन्न, तर कानुन बनाएर चाहिँ त्यसो गरिएको छ। हामीलाई साङ्ला चाहिँ देखिने गरी लगाइएको छैन, तर नेपालको संविधानमा, नेपालको कानुनमा त्यो साङ्ला लगाइएको छ।
तर लाएको छ
उदाहरण के दिउँ भने धिमालहरूले बजाउने ढोलमा हरिणको छाला आउनुपर्छ। हरिण मारेर लानुहोस् त तपाईँलाई कहाँ लान्छ?
खोरमा,
खोरमा लान्छ। लिम्बूहरूले बजाउने च्याब्रुङमा गाईको अथवा चाहिँ गोरुको छाला प्रयोग गरिन्छ। त्यो गाई र गोरु मारोस् त कहाँ लान्छ?
खोरमा
खोरमा। यो हाम्रो चाहिँ घाँटीमा प्रत्यक्ष देख्ने साङ्ला होइन, तर कानुन बनाएर हाम्रो संस्कृतिमाथि साङ्ला लाउने काम गरेको छ।
साङ्ला लाएको छ।
अहिले पनि यसको विरुद्धमा हामी लड्ने नलाग्ने हो भने हाम्रो समुदायको अस्तित्व पहिचान चाहिँ समाप्त भएर जान्छ।
यसलाई अलिकति छोट्याउँ होइन, सर्टकटमा जाउँ। तपाईँले भन्न खोज्नुभएको मङ्सिर 2 गते हामी कोशी प्रदेश राख्दैनौँ,
विरुद्ध कोशी नाम विरुद्धको आन्दोलन सशक्त बनाएर जान्छौँ।
कोशी बाहेक अरू जेसुकै होस्,
त्यो नामकरण बाहेक जेसुकै होस् होइन, हामीले यस कल्पना गरेको, हामीले सोचेको यो भूगोलको यथार्थलाई टेकेर नामकरण गर्नुपर्छ, त्यो आन्दोलनले गर्छ।
सम्भव। ल यो कुरालाई यति नै छोडिदिउँ, अब जातितिर नै आउँ।
बिल्कुल।
बेलबारीमा धिमाल जाति प्रथम जाति कसरी भयो?
अब धिमालहरू यो ठाउँमा पहिलोपटक पाइला टेक्ने जाति, त्यसको प्रमाणहरू प्रशस्त भएको कारणले र धिमालले यो ठाउँलाई बस्नको लागि योग्य बनाइसके पछाडि मात्रै अरू समुदाय आए। अरू समुदायको पुस्ता हेर्दाखेरि त दुई पुस्ता मात्रै म देख्छु अहिले त, होइन, विघ्नबुक 100 वर्ष भयो होला अरू समुदाय यो ठाउँमा आएका। हामी त हजारौँ वर्ष अगाडिदेखि छौँ यो ठाउँमा। त्यस कारणले गर्दाखेरि आदिवासी भनेको नै फर्स्ट नेसन हो, प्रथम जाति, प्रथम समुदाय हो। त्यस कारणले गर्दाखेरि धिमाल यो ठाउँको प्रथम हो, पर चाहिँ तपाईँको काठमाडौँको त होइन, काठमाडौँको त नेवारै होला, होइन। त्यसले गर्दाखेरि पहिलोपटक पाइला टेक्ने, यो ठाउँलाई बस्नको लागि योग्य बनाउने, अरूलाई पनि यो ठाउँमा आउने वातावरण मिलाउने काम धिमालले गरेकोले गर्दाखेरि प्रथम जाति भनिएको हो, घोषणा गरिएको हो।
कति सालमा दियो यो प्रथम जातिको दर्जा?
2074 मा जस्तो लाग्छ मलाई। हाम्रो ज्ञानेन्द्र सुवेदी
2074, 278, 2 वर्ष, लगभग 5 वर्ष भयो है।
75 भन्ने 75 आएको आसपासमा होला। ज्ञानेन्द्र सुवेदी नै हुनुहुन्थ्यो त्यतिखेर मेयर साहब, होइन सुरु सुरुमै हो, सुरु सुरुमै हो,
अन्तिम अन्तिमतिर हो, सुरु सुरुमै 4-5 वर्ष भयो है
भयो 6 वर्षै भयो भनौँ।
दर्जा दिएको प्रथम जाति भनेर।
हो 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 हो
यो श्रावण 32 गते 2081मा निकाल्नुभयो, किन यो ढिलो भयो कि भएन?
बिल्कुल। यो धेरै ढिलो भयो।
तपाईँको बजेट पनि फ्रिज भएर गयो अरे होइन?
होइन, बजेट त हेर्नुहोस्, यो काम गर्ने सन्दर्भमा तौल तरिका नमिल्दा अथवा चाहिँ पालिकामै ढिलासुस्ती हुँदा त्यो स्वाभाविक रूपमा बजेट फ्रिज हुनसक्छ। तर बजेटै फ्रिज भएको होइन, यो बजेट भएरै होइन तपाईँको हातमा पुगेको छ।
त्यो त अगाडिको बजेट होला नि त, 80-81को,
यो बजेट
80-81को होइन र?
यो 80-81कै बजेट हो यो,
बाँकी 3-4 वर्षको बजेट कहाँ गयो?
होइन। 3-4 वर्षको बजेट त त्यहाँ प्रथम जातिले भवनहरू निर्माण गरेका छन्, तानहरू लगाइएको छ होइन। त्यहाँ अहिले धिमालहरूले लगाउने बोना पेटानीहरू त्यहाँ निर्माण गरिन्छ, बुनिन्छ। त्यति मात्र होइन, हामीले लगाउने गलबन्दी, छोरा मान्छेले भिर्ने होइन ड्रेसहरू त्यहाँ हामी उत्पादन गर्छौँ। त्यो बजेट चाहिँ पालिकाले नै दिएको, त्यो भवन पनि बनाइएको छ, त्यहाँ फर्निचरहरू पनि दिनुभएको छ। अधिकांश बजेट त त्यहाँ प्रयोग गरिएको छ।
रामफुका दामा नाम दिनुभएछ किताबको, के हो यसको भनेको?
रामपुका दामा।
यो भनेको के हो?
रामपुका भनेको चाहिँ हराउँदै गरेको अथवा बिर्सिँदै गरेको, मेटिँदै गरेको होइन। दामा भनेको बाटो, हाम्रो मूल बाटो अहिले हामी बिर्सिँदैछौँ, हराउँदैछ भन्ने आशयको शीर्षक छ यो।
हराउँदैछ। बेलबारीवासीलाई के दिन्छ, के सन्देश दिन खोजेको यसले?
समग्र बेलबारीवासीलाई चाहिँ धिमालहरू यो बेलबारीको पहिलो जाति हो। पहिलो जाति राज्यबाट विभेद भएको छ। धिमालहरूको भाषा संरक्षण हुन सकेका छैन, संस्कृति संरक्षण हुन सकेका छैन। प्रथम जाति भए पनि धिमालहरू राज्यको कुनै पनि निकायमा पुग्न सकेको छैन, अवसर प्रदान गरिएको छैन, राजनैतिक रूपमा चाहिँ बहिष्कार गरिएको छ भन्ने सन्देश यो पुस्तकले दिएको छ। र सूचना पनि धेरै छ यो पुस्तकमा। र सूचनाको हकमा अब धिमालहरूको चाहिँ उत्पत्तिदेखि लिएर यो ठाउँमा कसरी आए भन्ने कुराहरूको यो पुस्तकले राम्ररी नै जानकारी दिएको छ।
अरू कुनै पनि माध्यम हुन सक्थ्यो, किताबै छाप्नु भएछ त।
किताब मेरो आफ्नो बुझाइमा संसारको अहिले हामी करिबन संसारमा 200वटा देशहरू होला। विकसित देशहरू चाहिँ हामीले चाहिँ औँलामा गन्न सक्छौँ। बाँकी देशहरू कोही विकसित देश होला, कोही अविकसित होला, नसुन्न पनि सकिन्छ।
नसुन्न पनि सकिन्छ।
जति पनि विकसित भएका देशहरू छन् ती विकसित भएका देशहरूको जनताहरू चाहिँ असाध्यै अध्ययनशील, ती देशका नेताहरू असाध्यै अध्ययनशील, पढ्ने, पढिसके पछाडि तपाईँलाई राम्रो ज्ञान फुर्छ, ज्ञान आउँछ र देश बनाउने, समाज बनाउने, ठाउँ बनाउने भनेको चाहिँ विचारले हो। त्यो विचार आइसके पछाडि मात्रै हामी बनाउन सक्छौँ। विचार कसले दिन्छ? अध्ययनले दिन्छ, पुस्तकले दिन्छ। र यो चाहिँ शताब्दीौँसम्म बाँच्न सक्छ। यसलाई धमिरा लागेन, यसलाई पुनः प्रकाशन गरियो भने यो हजारौँ वर्षसम्म यसले सूचना दिइरहन्छ। त्यस कारणले गर्दाखेरि पुस्तक सबैभन्दा भरपर्दो सूचनाको माध्यम, मेरो आफ्नो विचारमा विचार पनि प्रभोग गर्ने माध्यम पुस्तक हो। र पुस्तक पढ्ने संस्कृति चाहिँ अहिले हामीले निर्माण गर्न सकेका छैनौँ, तर पुस्तक निकाल्न, प्रकाशन गर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि पुस्तक हामीले प्रकाशन गऱ्यौँ।
जस्तै तपाईँहरूको बजेट प्रथम जाति भएदेखि 20 देखि 21 लाखसम्मको बजेट आउँछ,
करिबन।
के गर्नुहुन्छ त्यो पैसाले?
त्यो पैसाले त साँच्चै भन्ने हो भन्दा हाम्रो 16वटा गाउँ छ, 16वटा गाउँ, त्यो 20-21 लाख यो समयमा कति हो भन्नुहोस् त?
पुग्दै अझै पुग्दैन कि क्या?
कति पनि होइन। त्यो त अहिले गाउँसम्म पुगेन।
मानौ सुन्नु न, धिमालले 21-22 लाख रुपियाँ पाइरहेछ, अरू समुदायले त 1 लाख पनि पाउन मुस्किल छ।
बिल्कुल बिल्कुल होइन, अब त्यसै प्रथम जाति भनिएको होइन, होइन, अरू समुदायको पनि विकास गर्न जरुरी छ। यसको आशय के मात्रै होइन, धिमालको मात्रै विकास गर्नुपर्छ भन्ने होइन। तर अब यहाँ त 250 वर्षभन्दा अगाडिदेखि धिमालहरू असाध्यै दमनमा परे, शोषणमा परे, होइन, सङ्घर्ष गर्दै आइराखेका र उनीहरूको चाहिँ प्रथम जाति यो ठाउँको भएकोले पनि केही वर्षदेखि नै हो यो त 20-21 लाख आएको त, त्योभन्दा त शून्य नै थियो।
सङ्घर्ष गर्दै आएका।
धिमालहरूको त ले त 5-10 हजार पनि पाएका इतिहासहरू धेरै कम छन्। त्यसले गर्दाखेरि अहिले पालिकाका मेयरहरूलाई हामीले धन्यवाद दिनैपर्छ।
कसको प्लान रह्यो यो धिमालको प्रथम जाति बनाऊ नगरपालिकामा भनेर?
अहिले यसको सुरुवात चाहिँ दमक नगरपालिकादेखि सुरु गरियो।
दमकमा पनि धिमाल जाति नै छ।
धिमाल पहिलो नागरिक भनेर त्यहाँ घोषणा गरिएको छ। दमकबाट सुरु गर्दै नै यहाँ बेलबारीसम्म आयौँ।
बेलबारीमा धेरै जनसङ्ख्या छ कि दमकमा छ?
ठ्याक्कै जनसङ्ख्याको हिसाबले दमकमा कति छ मैले हेरिनँ। बेलबारीमा चाहिँ लगभग यो पुस्तकले लगभग 41,000 माथि दिएको छ। दमक
तपाईँहरूको टोटल जनसङ्ख्या 50,000 भन्नुभयो अघि, बेलबारीमै रहेछ त 95%।
बिल्कुल बिल्कुल। अब यहाँनिर अब छ जनसङ्ख्या होइन, निकै नै त्यति ठिकै हो भन्ने मलाई लाग्छ। र अब जनसङ्ख्या कम हुँदाखेरि पनि हरेक अब राजनीतिक रूपमा हरेक रूपमा त्यसले समुदायलाई पछि चाहिँ पार्छ। अहिलेसम्म पहिला बरु अब त्यो राजाको विषयमा कुरा नगर्दा पनि हुन्थ्यो। त पञ्चायतकालमा धिमालहरू धेरै ठाउँको प्रधान पञ्च चाहिँ भएको थिए होइन, चाहिँ धेरै ठाउँमा। तर अहिले कुनै पनि पालिकामा मेयर चाहिँ उपमेयर र तपाईँको गाउँपालिकाको अध्यक्ष 74 पछाडि चाहिँ काहीँ पनि हुन सकेका छैन। वडा अध्यक्षसम्म चाहिँ भए, सदस्यहरू भए, तर त्यसो हुन सकेका छैनन्। त्यो चाहिँ जनसङ्ख्यालाई पनि टार्गेट गर्दो रहेछ तपाईँको राजनीतिक दलहरूले भन्ने चाहिँ बुझिएको छ।
त्यो त म ठ्याक्कै तपाईँलाई काटेँ ल, यो उम्मेदवारहरू उपाध्यक्ष, मेयर, उपमेयर भनिराख्दाखेरि बेलबारीको प्रथम जाति धिमाल समुदाय 41,000 जनसङ्ख्या भन्नुभयो,
बिल्कुल 4100, 4100,
4100, अघि 41,000 सुने जस्तो लाग्यो।
4100, ए 4100, 4100 चाहिँ हो,
4100मा लगभग भोट दिने भनेको तपाईँको 2000 राखौँ,
2000 2500।
2500। तपाईँको समुदायबाट एउटा भनौँ न एक होनहार व्यक्ति नै थिए, महिला नेत्री रुक्मिणी धिमाल।
बिल्कुल बिल्कुल।
पार्टीले पत्याएन, स्वतन्त्र भए पनि उठे। तपाईँहरूले साथ दिनुभयो?
उहाँले 30,000 3,000 मत त कटाउनु भयो त
साथ दिनुभएको हो?
होइन। उहाँ जतिको मान्छेलाई अब साथ नदिने कुरै भएन। उहाँ एउटा चाहिँ सङ्घर्षशील महिला होइन, त्यसै पनि एउटा आदिवासीको नाताले
तर दिए भन्नुहुन्छ, पार्टीले कारबाही गरेन तपाईँलाई?
होइन। हाम्रो चाहिँ आन्दोलनकारीलाई अब यो असल मान्छेलाई होइन साथ दिने सन्दर्भमा के पार्टी के नपार्टी भन्न जरुरी छैन। र अझ हामीलाई त के लागिराखेको छ सुरुदेखि नै भने यो स्थानीय तहमा राजनीतिक दल होइन, स्वतन्त्र निर्वाचन गराउनुपर्छ होइन। होला कुनै पार्टीमा आबद्ध भएको मान्छेहरू राजनीतिकर्मी होला, तर फल्ना दलको फल्ना चाहिँ मेयरमा उम्मेदवार, के अरे उपमेयरमा उम्मेदवार, वडा अध्यक्षहरूमा उम्मेदवार भन्ने होइन कि ढिस्का मात्रै रामबहादुर होइन मेयरका उम्मेदवार, त्यो कुनै दल नझुन्ड्याउने गरीको त्यस्तो चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि मात्रै सही मान्छेले जित्न सक्छ। यहाँ त हेर्नुहोस् पुस्तौँदेखि चाहिँ एउटा चुनाव चिन्हमा होइन हालेका मान्छेहरूको मानसिकता परिवर्तन हुने स्थिति देखिँदैन। र सबै धरानका जस्तो सचेत नागरिक, काठमाडौँको जस्तो सचेत नागरिक होइन, लगायत हाम्रो पर गोपी हमालले जित्नुभएको त्यो पालिकाको धनगढीको जस्तो सचेत नागरिक नहुन सक्छ।
धन्यवाद।
सायद त्यत्तिकै सचेत नागरिक अरू पालिकामा भइदिएको भए होइन विकास,
यसको मतलब बेलबारीमा त्यस्तो सचेत नागरिक छैनन्।
मत परिवर्तन गर्ने सचेत त हुनुहुन्छ, नहुने कुरा होइन, तर मत परिवर्तन गर्ने चाहिँ सचेत हुनु पर्यो कि
कति बेला चेन्ज गर्ने त्यो खुबी भएको छैन।
हो। त्यो चेतना, त्यो इच्छा शक्ति यहाँ देखिँदैन, समय लाग्ला, त्यसो चाहिँ हो। र जब यो अहिले बिगार्ने पनि, देश बिगार्ने पनि म त नेपाली जनता नै हो भन्छु। भ्रष्टाचार गर्ने मान्छेलाई चाहिँ 5-5 चोटि 6-6 चोटि आफ्नो निर्वाचन क्षेत्रबाट जिताएर पठाएपछि यो मान्छेले भ्रष्टाचार गर्छ भन्ने उनीहरूलाई पनि थाहा छ र थाहा पाउँदा थाहा पाउँदै त्यस्तै मान्छेलाई जिताएर पछाडि आफन्त भए पनि आफन्त भएको नाताले के अरे चुनाव दिने हो र भोट दिने हो र?
आफन्त जस्तो भइसक्यो होला नि त, त्यत्रो वर्ष जित्नु भनेको त आफन्त जस्तै त भयो होला नि त।
अब
तपाईँको आफन्त उठ्यो भने तपाईँले भोट दिने कि नदिने?
किन दिने? असल मान्छेलाई दिने हो, भिजन भएको मान्छेलाई दिने हो। त्यो भिजन भएको मान्छेले पो देश बनाउने होला, पालिका बनाउने होला, वडा बनाउने होला। तपाईँको कुन पार्टीमा आबद्ध हुनुहुन्छ, म कुन पार्टीमा आबद्ध छु, मैले मेरो पार्टीमा उठेको क्यान्डिडेटलाई नै मत हाल्नुपर्छ भन्ने जो धारणा छ, जो विचार छ, त्यो गलत हो। त्यसले चाहिँ देश बिगार्दैछ। हामी आफैले बिगार्दैछौँ, कसैले बिगारे होइन, जुन जनताले हो।
जनताले बिगारेको
जुन व्यक्ति भ्रष्टाचार हो भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यस्तै व्यक्तिलाई जिताएर गए पछाडि अनि त्यो मान्छेले, त्यो सांसदले देश बनाउँछ?
उसैलाई
देख्नु भएको छैन अहिलेसम्म, होइन? हेर्नुहोस् न, प्रत्येक नेपालीको टाउकोमा 90,000 जन्मिँदै 90,000 देशी विदेशी ऋण होइन टाउकोमा छ।
पेटमा हुँदै भनौँ न,
त्यो कसले बनायो? नेताले बनायो। नेतालाई जिताएर कसले पठायो? नेपाली जनताले पठायो।
त्यही ऋण बोक्नेले पठायो।
भनिसके पछाडि यहाँ चाहिँ यो गम्भीर कुरा हामीले जबसम्म बुझ्दैनौँ, हामी जस्तो अभियन्ताले पनि बुझाउने प्रयत्न जबसम्म गर्दैनौँ तबसम्म देश बन्दैन सर।
रुक्मिणी उपप्रमुख भइदिएको भए बेलबारी के हुन्थ्यो?
होइन, अब उपप्रमुखै हुँदाखेरि चाहिँ त्यस्तो भयङ्कर भइहाल्छ भन्ने मलाई लाग्दैन।
केही न केही त हुन्थ्यो होला।
होइन, केही सामान्यता चाहिँ नीतिमा हुन सक्ने कुरा होला होइन, तर के भनेदेखि यो सबैभन्दा मूल कुरा चाहिँ सबै संविधानले अधिकार दिएको, कानुनले अधिकार दिएको चाहिँ मेयरलाई छ। उपमेयरले चाहिँ एउटा अहिले कानुन बनाएर न्याय सम्बन्धी त्यो हेर्न बाटो दिएको छ, अनुगमन गर्ने उसलाई अधिकार दिएको छ। उसले केही प्रपोजल ल्याउला, प्रस्तावहरू पेस गर्ला बैठकमा, वास्तवभन्दा केही छैन।
एक दुईवटा घोषणापत्र के के थियो उहाँहरूको सुनौ न।
होइन, अब घोषणापत्र त उहाँले आज
अहिलेको उपमेयरसँग मिल्छ कि मिल्दैन?
होइन, अहिलेको अब पार्टीले दिएको घोषणापत्र हो होइन, अहिले त पार्टीले दिएको घोषणापत्र न हो। अब
रुक्मिणीको त व्यक्तिगत थियो होला नि त, तपाईँहरू जस्तोले दिएको हो नि त।
बिल्कुल बिल्कुल व्यक्तिगतै हो त्यो त। उहाँले आफ्नो यो पालिकालाई यसरी बनाउँछु भनेर नै ल्याउनु भएको हो भन्ने मलाई लाग्छ होइन। सबैले आफ्नो धारणा पनि राख्छन्, पार्टीको आफ्नो धारणा हुन्छ र योजना चाहिँ यो पालिकालाई यसरी बनाउनु छु भनेर उम्मेदवारले पनि त ल्याउनु पर्यो नि त, अनि भन्ने कुरा होला।
एउटा तपाईँ शिक्षा क्षेत्रमा पनि हुनुहुन्छ,
बिल्कुल म छु।
धिमाल जातिको कक्षा सञ्चालन गर्नलाई बेलबारीमा प्रथम जाति भइरहँदाखेरि कुनै न कुनै ठाउँमा एउटा अनुगमन गरेर कुनै एक ठाउँमा कक्षा सञ्चालन गर्ने माग तपाईँहरूको
बिल्कुल बिल्कुल बिल्कुल।
किन नभएको, के कारणले यो रोकिरहेछ अहिलेसम्म?
अब राज्य सत्तालाई चासो छैन, एउटा चाहिँ सेन्टेन्समा भन्दा धिमालहरूलाई चासो होइन छँदैछ है, धिमालै चासो नहुने त कुरै भएन होइन, हुनुपर्छ।
कि धिमाललाई नै चासो छैन?
अब भनि नै राखेका छौँ। अब राज्यले चाहिँ आफैले योजना बनाउनु पर्यो त्यस्तो धिमालहरूको कुन विद्यालयमा बाहुल्य छ।
होइन, राज्यतिर नजाउँ, बेलबारी नगरतिर आउँ न,
बेलबारी नगर पनि त एउटा राज्य नै हो, राज्य नै हो, पालिका नेपालको संविधानले नै तोकेको छ बकाइदा होइन, सबैभन्दा सानो राज्यको निकाय भनेको
राज्य नै हो। नगर प्रमुख र धिमाल जातिसँग त पुरै मिलन छ नि त।
होइन छ। अब अहिलेका मेयर चाहिँ पारदर्शी नै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई होइन, उहाँको स्वभाव
उहाँ पनि एउटा 3 दशकदेखि शिक्षा क्षेत्रमै लाग्नुभएको व्यक्ति हो।
नै लाग्नु भएको इमान्दार मान्छे भन्ने मलाई लाग्छ।
यो अब के छ, छिटै आउँछ?
अब उहाँसँग हामी संवाद गर्छौँ, उहाँ पनि यो विषयमा चासो राखिराख्नु भएको छ। अब हामी आफैले पनि केही विद्यालयहरू धिमाल बस्ती कहाँ कहाँ छ त्यो अध्ययन गरेर चाहिँ विद्यालयको नाम सिफारिस गर्दाखेरि र चाहिँ हामीले सामान्य अध्ययन गरेर उहाँलाई सुझाव दियौँ भने सायद त्यो लागू उहाँले गर्नुहुन्छ होला भन्ने मेरो अपेक्षा छ। उहाँ यो विषयमा सकारात्मक हुनुहुन्छ।
अवलोकन जानुभयो?
होइन, अवलोकन गर्नै पर्दैन हामीलाई त।
होइन होइन, यसको होइन, तपाईँहरू नगरपालिका र धिमाल जातीय प्रथम जाति
हजुर, होइन,
यता लमजुङ र कता चितवनतिर अवलोकनका क्रममा गएका थिए।
म प्रथम जाति समितिभित्र पर्दिनँ, जानुभयो भन्ने मलाई जानकार छँदैछ। उहाँहरू जानुभयो, हेर्नुभयो, म गइनँ,
तपाईँ जानुभएको होइन, जानुभयो भनेर थाहा छ, अवलोकन गरेर आउनुभयो, धेरै थोक सिकेर आउनुभयो होला।
मलाई थाहा छ। आउनु सिक्नु पर्यो, अवलोकनमा
सिक्नु पर्यो कि सिकेर आउनुभयो?
सिक्नु पर्यो। गइसके पछाडि जे उद्देश्य छ त्यो उद्देश्य मिट गर्नको लागि चाहिँ सिक्नुपर्छ, त्यो सिकेर आउनुभयो भन्ने लाग्छ।
अब बेलबारीलाई जोडौँ। अवलोकन गरेर आइसक्दा यसपालिको योजना बेलबारी नगरपालिका वडा नम्बर 10 माटी गाउँमा जीवित सङ्ग्रहालय र धिमाल होमस्टेको योजना छ,
बिल्कुल बिल्कुल।
सम्भव छ?
र असम्भव केही पनि छैन होइन। जीवित सङ्ग्रहालय सम्भवतः नेपालमै पहिलो अवधारणा हो। त्यसलाई कसरी बनाउनु पर्छ भन्ने विषयमा अब विभिन्न तहको छलफल अन्तर्क्रिया कार्यक्रमहरू हामी गर्छौँ र पालिकाले त्यसको लागि निकै सकारात्मक भूमिका निर्वाह गरिराख्नु भएको छ मेयर साहबले। र योसँग सम्बन्धित एक्सपर्टहरूलाई झिकाएर यसको डिपिआर, अब यसको इन्जिनियरिङ कसरी गर्ने भन्ने विषयमा छलफल र बहस गर्छौँ। र एक्सपर्टहरूले, विज्ञहरूले एक खालको चाहिँ जीवित सङ्ग्रहालय, लिभिङ के अरे म्युजियम कसरी बनाउने भन्ने विषयमा उहाँहरूले इन्जिनियरिङ गरिसके पछाडि र होमस्टे कसरी राख्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने उहाँहरूले सम्पूर्ण लिखित रूपमा दस्तावेज दिइसके पछाडि त्यो पालिका मार्फत नै त्यो अगाडि काम बढ्छ। र त्यो विषयमा भर्खरै अहिले मेयर साहबसँग छलफल र बहस गरिरहेका छौँ।
होमस्टे पनि सम्भव छ? कहाँबाट ल्याउने पर्यटक चाहिँ कहाँबाट ल्याउने?
होइन, राम्रो भए पछाडि त्यो ल्याउने कुरै होइन, आफै आइहाल्छ।
ल्याउनै पर्दैन। जस्तै तपाईँहरूको टोली चितवनमा गए,
एकदमै हाम्रो टोली चितवनमा गए, विभिन्न ठाउँमा जानुभयो। त्यस्तै धिमालहरूको जीवित सङ्ग्रहालय होइन, बेलबारीको वार्ड नम्बर 10 माटी गाउँमा छ भन्ने मान्छेलाई सूचना पुगिसके पछाडि एक्सपर्टहरू पनि आउँछन् होइन, तपाईँको एथनोग्राफर चाहिँ हरू आउँछन्, तपाईँको एन्थ्रोपोलोजिस्टहरू आउलान्, सोसियोलोजिस्टहरू आउलान् र त्यो बाहेक त्यसमा रुचि राख्ने होइन इतिहासकारहरू आउलान् र विभिन्न चाहिँ किसिमका मान्छेहरू त्यो अवलोकन गर्न आउँछन् र त्यसैले प्रचार प्रसार गर्छ भन्ने मलाई लाग्छ। यो नयाँ पनि हो, नौलो पनि हो।
बेलबारीको बजारमा हल्ला के छ भन्दाखेरि नि, यो बेलबारीको लगानी धिमाल समुदायले स्वाहा पार्ने भयो भन्छन्।
भने त्यो होइन, भन्न पाए मान्छेले, भन्न पाए होइन, मान्छेले त जे पनि भन्छन्, आफ्नो धारणा राख्नु पाउनुभयो। र त्यो जुन ढङ्गले उहाँहरूले हामी त्यो बेलबारीको बजेट धिमालहरूको त्यो सङ्ग्रहालयमा हालेर स्वाहा बनाउने भन्ने साथीहरूले पनि हामीलाई सुझाव दिनुभयो भन्ने हामीले ग्रहण गर्छौँ। उहाँहरूले शङ्का गर्नुभएको चाहिँ हामी कम्तीमा डटेर त्यो बनाउँछौँ, दत्तचित्त भएर चाहिँ लाग्छौँ, त्यसले अझ हामीलाई त उत्प्रेरणा पो दिन्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हामीले त्यसलाई लिनुपर्छ होला भन्ने लाग्छ।
कति वर्षको टार्गेट हो यो, बनिसक्छ कति वर्षमा?
अब यो हामीले टार्गेट अब छलफल गरेर गर्छौँ। यो आउने 3 वर्षभित्रमा केही न केही त्यसको रूपरेखाहरू सबै सञ्चालन हुने ढङ्गले
यो बजेट कति कति लाख करोड के छ बजेट?
अब त्यो डिपिआर बनिसके पछाडि मात्रै थाहा हुन्छ कति बजेट लाग्छ भन्ने कुरा। अब त्यो डिपिआर बनाउनको लागि केही बजेट चाहिँ चाहिन्छ। त्यो डिपिआर बनिसके पछाडि एक्सपर्टहरूले चाहिँ यति लाग्छ भनेर निकालिदिनुहुन्छ अनि त्यही अनुसार गर्ने
नगरपालिका त्यसको लागि खर्च गर्न तयार।
गर्नु पर्यो। धिमालको लागि मात्रै होइन, सबैको लागि गर्नु पर्यो होइन। अब यहाँ अब चाहिँ यो पालिकालाई चाहिँ नमुना पालिका बनाउनको लागि मेयर साहबले आफ्नो भिजनमा होइन भएका विषयवस्तुहरू चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा त्यो गर्नुहुन्छ, त्यो गर्नु जरुरी छ।
तपाईँलाई थाहा छ कि छैन होइन, जुन 20-22 लाख रुपियाँ छुटेको छ धिमाल जातिको लागि, ती पैसा के केमा खर्च हुन्छ?
होइन, अहिले अघि भन्यौँ नि हामीले, अब डिपिआर भन्छ, त्यो डिपिआरमा त्यो पैसा खर्च अलि बिल्कुल बिल्कुल।
यो त यसपालिको बजेटले बन्ने होला, अगाडि बजेट के केमा खर्च भयो, समुदायको लागि के गर्दैछ त्यो पैसाले?
अब जीवित सङ्ग्रहालय यो पटक भवन निर्माणको लागि 5 लाखभन्दा अलि ज्यादा नै छुटिएको जस्तो मलाई लाग्छ। 20 लाख को बजेटमा 15 लाख खर्च भइसकेको अवस्था छ। 5 लाख निर्माण अहिले वार्षिक 20 लाख, कति कोही बेला 20 लाख, कोही बेला 21 लाख होला, 20-22 लाख त्यो
वार्षिक 20 लाख रुपियाँ आउँछ है। तालिमहरू के छ समुदायका लागि? तालिमहरू, क्षमता विकासका उहरू
भइरहन्छ।
के के हुन्छ जस्तै?
नेतृत्व विकास सम्बन्धी तालिमहरू भइरहेको छ होइन। बेला बेलामा सचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ यहाँ प्रथम जातिका साथीहरूले गरि नै राख्नु भएको छ र बेला बेलामा अब चाहिँ कार्यक्रमहरू, विभिन्न औपचारिक कार्यक्रमहरू भइराखेको छ। अब
प्रचार प्रसारको लागि के छ?
प्रचार प्रसारको लागि त अब अहिले त्यस्तो चाहिँ होमस्टे अथवा जीवित सङ्ग्रहालयको लागि नबनिसक्दाखेरि त प्रचार प्रसार गर्ने कुरा भएन, तर बनाउँदैछौँ भन्ने प्रचार प्रसार चाहिँ एक खालको गइ नै राखेका छन् विशेष।
कार्यक्रमको अन्तिममा केही कुरा आयो होला, आएन पनि होला, तपाईँको मनमा लागेको कुरा के आएन, के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सुरुमा त निरजजी मार्फत मलाई यो स्टुडियोमा बोलाइदिनु भयो। यो फटाफट फायरिङ कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। र अब पक्कै पनि अहिले चाहिँ समग्र यो बेलबारी नगरपालिकामा बसोबास गर्ने धिमालहरूको आर्थिक स्थिति, सामाजिक स्थिति, शैक्षिक स्थिति जुन ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुगेको छैन र त्यो ठाउँमा पुर्याउनको लागि सम्बन्धित समुदाय पनि उत्तिकै तयारी हुन जरुरी छ र त्यसमा राज्यले पनि भूमिका निर्वाह गर्नुपर्छ। र मोस्टली मैले अझै पनि रिपिट के गर्न चाहन्छु भने धिमालको भाषा र संस्कृति संरक्षण गर्नको लागि चाहिँ पालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ र त्यो म अनुरोध पनि गर्न चाहन्छु। मैले यति भन्दा हुन्छ होला भन्ने लाग्छ। हस् त, धन्यवाद छ।
हस्, तपाईँको व्यस्तताको समय यसरी आएर कुराकानी गरिदिनु भयो, आफ्ना मनमा लागेका केही कुरा थिए होला निकालिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लु, म पनि तपाईँलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।
यति बेला मसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, कुराकानीका क्रममा थियौँ हामी फटाफट फायरिङमा धिमाल जातीय विकास केन्द्र केन्द्रीय सह अध्यक्ष केदार धिमालजी, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँले यो कार्यक्रम कस्तो लाग्छ, केही सल्लाह सुझाव भए हामीलाई दिन सक्नुहुन्छ। आजलाई म कार्यक्रम प्रस्तोता निरज खवास बिदा माग्न चाहन्छु। नमस्कार।